अब निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित हुनुपर्छ, जनताले आफ्नो भोट प्रति उनीहरूले हाल्न पाउनुपर्छ भन्ने कुरामा कुनै विवादै भएन। अब जहाँसम्म चाहिने जनताहरूको कुरा छ भनौँ, जो भोटर्सहरूको कुरा छ, उहाँले निष्पक्ष रूपमा चाहिँ भोट हाल्नु पर्यो। किनभने जनता भनेको, पिपुल भनेको, सिटिजन भनेको चाहिँ के हो, एउटा भनाइ छ, भक्स पपुली भक्स डाई भन्छ, the voice of people is voice of God भन्छ होइन। त्यस कारण उहाँले हाल्ने भनेको मत भनौँ, आवाज भन्नुहोस्, त्यो नै ईश्वरको आवाज भने जस्तै हो। किनभने उहाँले आफ्नो प्रतिनिधि चुन्दै हुनुहुन्छ, जसले चाहिने देशलाई सञ्चालन गर्छ, देशको चाहिने शासन व्यवस्था लिएर चाहिँ सञ्चालन गर्ने हुन्छ। त्यस कारण उहाँहरूले चाहिने सक्षम योग्य चाहिँ छान्न पाउनु पर्यो, त्यसमा कुनै सन्देह छैन। यसको चाहिँ वातावरण चाहिँ सिर्जना हुनु पर्यो। सर खर्च पारदर्शिता हुनु पर्यो नि, चुनावमा गरेको पारदर्शिता हुनु पर्यो हो। पछिबाट त्यो आउँछन्, चुनावको खर्चहरू आउँछन्, त्यहाँ कति खर्च गर्यो भने बुझाउँछन् भन्ने कुरा पनि भन्नुभयो, त्यो आउला पनि। तर त्यो एउटा ऊ त हुनु पर्यो नि, कसबाट कति आम्दानी भयो, कति आयो, एउटा खाता त खोल्नु पर्यो नि। खाता खोलेर भने त्यो पैसा कहाँबाट कसरी आयो भने त देखिँदैन नि, त्यो देखिनु पर्यो नि त, पारदर्शिता हुनु पर्यो नि। अब पारदर्शिता भएन भने अब के गर्ने? अब पछि गएर चाहिँ नि जुन किसिमबाट यहाँ निर्वाचित भएर जानुहुन्छ, जनप्रतिनिधि निर्वाचित जानुहुन्छ, अब उहाँहरूको पनि त्यसमा विश्वसनीयता भएन नि त। किनभने खोइ पारदर्शिता गरेर आउनु भएन, खोइ देखाउनु भएन, खर्च देखाउनु भएन भन्ने कुरा पछि उठ्न सक्छ नि त। त्यस कारण पनि चाहिँ पारदर्शिता हुनु पऱ्यो नि, खाता खोलेर त देखाउनु पऱ्यो नि। त्यसमा पनि अब जुन किसिमबाट भायोलेसन भइराखेको छ भन्ने कुरा छ, यो कोड अफ कन्डक्टहरू, त्यसो भने त होइन है, हामीले भायोलेसन गरेका छैन है भन्ने त प्रमाणित हुनु पऱ्यो नि त, त्यो गरेर आउनु पऱ्यो नि त। अब केही निर्वाचन आयोगले चाहिँ नि नगर्नेहरूलाई कारवाही त गर्नु पऱ्यो, त्यो आउनु पऱ्यो। किनभने जुन किसिमबाट भन्छ त्यसमा चाहिँ नि धेरै हाम्रो निर्वाचन सम्बन्धी ऐन छ, जुन कुरा चाहिँ निर्वाचन कसुर सम्बन्धी ऐन छ, त्यसमा व्यवस्थाहरू छन्, के के सजाय गर्नुपर्ने भन्ने, के के गर्ने भन्ने कुराहरू छन्। त्यो अनुसार त हुनु पऱ्यो, त्यस अनुसार चाहिँ हुनु पऱ्यो। के भनेपछि विश्वसनीय पात्र चाहिने जो योग्य, सक्षम र योग्य चाहिने जनप्रतिनिधिहरू निर्वाचित भएर जानु पऱ्यो, उहाँले देशको शासन व्यवस्था लिनु पऱ्यो। आसन्न निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र मानव अधिकार मैत्री रूपमा सम्पन्न गर्नमा सबैको भूमिका महत्त्वपूर्ण रहने हुँदा सबै पक्षहरूले धैर्यता र संयमता अपनाउनु, अरूप्रति लक्षित, अमर्यादित र घृणायुक्त एवं सामाजिक तथा सांस्कृतिक सद्भाव बिथोलिने अभिव्यक्ति नदिन र त्यस प्रकारका सामग्री प्रकाशन प्रशासन नगर्न, शान्ति सुरक्षामा प्रभाव पार्ने गतिविधिहरू बन्द गर्न, निर्वाचनमा बालबालिकाको प्रयोग नगर्न, नगराउन र सम्बन्धित अवाञ्छित गतिविधिहरू नगराई नागरिकको मानव अधिकारको सम्मान गर्नु तथा देशको शान्ति सुरक्षालाई थप मजबुत बनाउन आयोग नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।